जेनजीको आन्दोलनको क्रममा मन्त्री बन्न पुगेका कुलमान घिसिङले आफै पार्टी खोल्ने घोषणा गरिसकेका छन्। पार्टीको नाम नेपाल जनसेवा हुने र पार्टीको चुनाव चिन्ह बिजुलीको चिम हुने बताएको छ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा पनि कुलमान घिसिङले नेपालमा लोड सेडिङको अन्त्य गरेर सम्पूर्ण नेपालीहरूको मन जित्न सफल भइसकेका छन्। यति बेला कुलमान घिसिङले आफै नयाँ पार्टी खोल्ने भनेर घोषणा गरेका छन् भने नयाँ पार्टी दर्ताको पनि अन्तिम चरणमा पुगिसकेको छ। आगामी फागुन 21लाई लक्षित गरेर कुलमान घिसिङले पार्टी खोल्न लागिरहेका छन्। उता धरानका मेयर हर्क साम्पाङले पनि आधिकारिक रूपमै आफ्नो पार्टी दर्ता गराइरहेका छन्। धरानका मेयर हर्क साम्पाङलाई पनि यति बेला धेरैजना नेपालीहरूले साथ र सपोर्ट गरिरहेका छन् भने आधिकारिक रूपमै दर्ता भएको पार्टीले आगामी फागुन 21मा कस्तो सफलता पाउला त त्यो भने हेर्न बाँकी नै छ। पुराना दलहरूबाट वाक्क दिक्क भएका आम नेपाली जनताहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। नयाँ अनुहार हेर्न चाहने नेपाली जनताहरू यति बेला नयाँ अनुहारको पर्खाइमा कुरिरहेका छन्। कुलमान घिसिङको पार्टीले कतिको सफलता पाउला त त्यो आगामी चुनावमा हेर्न बाँकी नै छ। तर यति बेला आम नेपाली जनताहरूले पनि कुलमान घिसिङको पार्टीलाई समर्थन गरिरहेका छन् भने धेरैजना चर्चित व्यक्तिहरूले पनि कुलमान घिसिङको पार्टीलाई समर्थन दिइरहेका छन्। यति बेला नेपालमा हेर्ने भने जेनजीको आन्दोलनपछि दल खोल्नेहरूको लर्को लागिरहेको छ। एकपछि अर्को गर्दै यति बेला नेपालमा धेरै दलहरू दर्ता हुने चरणमा छन्। उता धरानका मेयर हर्क साम्पाङको दल दर्ता भइसकेको छ भने कुलमान घिसिङको पार्टी पनि दर्ता हुने अन्तिम तयारीमा रहेको छ। यति बेला धेरै पार्टीहरू दर्ता हुने चरणमा छन् भने आम नेपाली जनताहरूले यति बेला परिवर्तन खोजिरहेका छन्। एक पटक आम नेपाली जनताहरूको मन जित्न सफल कुलमान घिसिङले फेरि पनि आम नेपालीहरूको मन कसरी जित्लान्, आम नेपालीहरूको मन जित्न कतिको सफल होलान् त आगामी चुनावमा हेर्न बाँकी नै छ। तर यति बेला धेरैजना नेपालीहरूले कुलमान घिसिङलाई सपोर्ट गरिरहेका छन्।